हामी जलमा गजल कार्यक्रम लिएर यहाँ आइपुगेका छौँ। आज गजल वाचन भइरहेको छ र यहाँ गजल वाचन कार्यक्रममा छौँ र एन्ट्री परेको छ यता साइडमा। साथीहरू उतापट्टि हुनुहुन्छ, उतापट्टि एकदम राम्रो। खगेन्द्र फोटो राम्रो है, फोटो सिर्जना फोटो राम्रो है। उताबाट साथीहरू लिइरहनु भएको छ। एकदम आनन्द रमाइलो भइरहेको छ, रमाइलो अनुभूति भइरहेको छ। हामी कुपिण्डे तालमा छौँ, जलमा गजल कार्यक्रममा छौँ। धेरै साथीहरू फेसबुकमा भेटिन्थ्यौँ, साहित्यिक गतिविधि गर्थ्यौँ। आज हामी यहाँ भेटेका छौँ र सँगसँगै यात्रा गरिरहेका छौँ। यो रमाइलो क्षण सायद यो साहित्यको क्षेत्रमा मात्र होइन, यो पर्यटनका क्षेत्रमा पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। हामी त्यो ठाउँमा रहेका छौँ।
कल्पनाहरूले पनि।
हेलो,
आदरणीय सम्पूर्ण साहित्यिक अनुरागी मनहरू,
योमा बढी वेट छ क्या।
आज हामी साहित्यिक सर्जक एवं साहित्य सर्जकको आत्मीयताका लागि जलमा गजल वाचन कार्यक्रमको सुरुवाती चरण पश्चात हामीले अतिथि सिंहासन ग्रहण कार्यक्रम र उद्घाटन समारोह पश्चात आज हामी कुपिण्डे दहको यस बान्डुलीमा हुन गइराखेका छौँ।
नारायण, त्यो देखाउन रेकर्ड गर्छु।
यस कार्यक्रमलाई अर्थात् आज हामी जलमा गजल कार्यक्रमलाई अगाडि बढाउन गइराखेका छौँ। तसर्थ अहिले हामी बनघाट कुपिण्डी नगरपालिका स्थित रहेको यस सल्यान जिल्लाकै पर्यटकीय स्थल कुपिण्डे दहको हामी छेउबाट सुरु गरिराखेका छौँ र हामी जलमा गजल वाचन कार्यक्रममा छौँ र यस कार्यक्रममा विशेष गजल वाचकहरू, विशेष कविता वाचक र अन्य वाचक सर्जकहरूको दमदार उपस्थिति रहेको छ। र यस कार्यक्रममा हामीबाट र उपस्थित सम्पूर्ण सर्जकहरूबाट विभिन्न प्रकारका साहित्यिक रचनाहरू यस बान्डुलीमा पोखिनेछन् र आज हामी यस कुपिण्डे दहमा नै रमाउनेछौँ र विभिन्न प्रकारका साहित्यिक रचनाहरूको यो बान्डुलीमा रमाउनेछौँ।
नआउनु
विशेष गरेर प्राकृतिक रूपले पनि सौन्दर्यता रहेको यस क्षेत्रमा हामीले विभिन्न तौर तरिकाबाट यस कुपिण्डे दहलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अगाडि लैजानको लागि पनि यस कार्यक्रमलाई विशेष गरेर यस बान्डुलीमा, यस कुपिण्डे दहमा हामीले आयोजना गरेका छौँ। तसर्थ सर्वप्रथम यस कार्यक्रमलाई अब हामी रचनातर्फ लैजान्छौँ। तसर्थ सल्यान कला साहित्य परिषदलाई विशेष गरेर हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँले यस कार्यक्रम आयोजना यस कुपिण्डे दहमा आयोजना गर्नुभएको छ। तसर्थ सल्यान जिल्लामा छरिएर रहेका सल्यान जिल्लाका सम्पूर्ण साहित्यिक सर्जकहरूको यो जमघट पनि बनाएको छ।
अनि चलाउन छ कि छैन अहिले? दुईटा हो कि कतिवटा?
तसर्थ सहयोग
हो र, छिचुर तिमीले छिचुर बनि त धेरै थियो त्यहाँ तल,
लक्ष्मी इन्स्टिच्युट देवस्थल सल्यानलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनकि सहकार्यको सहयोग पुर्याएको छ।
त्यहाँ के मेरो 2 रुपियाँ रहेछ।
तसर्थ तपाईँहरूको माझमा अब म कति पनि ढिला नगरी बाँकी कार्यक्रम को सञ्चालन गरिदिनको लागि म यस कार्यक्रमका संयोजक लोकेश जालन सरलाई माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद।
तारादेव शर्माले कार्यक्रम सञ्चालन गर्नुभयो। उद्घाटन भइसकेपछि लोकेश जलनजीले अहिले कार्यक्रम फेरि ह्यान्डओभर गरिरहनु भएको छ।
कार्यक्रम सञ्चालकज्यू, तिमीलाई सम्मान पुग्यो मलाई अपमान पुग्यो, तिमीलाई सम्मान पुग्यो मलाई अपमान पुग्यो, तिमीलाई सम्मान पुग्यो मलाई अपमान पुग्यो, नमरुन्जेल जिन्दगीलाई दुःखहरूको घान पुग्यो। तिमीलाई सम्मान पुग्यो मलाई अपमान पुग्यो, नमरुन्जेल जिन्दगीलाई दुःखहरूको घान पुग्यो। भोको म निस्तो, भोको म निस्तो खोजीमा हिँडेको भोको हुँ साहेब, म निस्तोको खोजीमा हिँडेको भोको हुँ साहेब, म निस्तोको खोजीमा हिँडेको भोको हुँ साहेब।
यसले क्या अरे कस्तो हुनुहुँदैछ?
हजुरको व्यञ्जनमा हेर्नु हजुर अन्जान पुग्यो।
वाह वाह लोकेश जलनजी वाह।
हेलो, सल्यान कला साहित्य परिषदको विशेष सर्जक आत्मीयताको लागि जलमा गजल वाचन आज विशेष तीन स्रष्टाका गजलहरू छन्। म ढिला नगरिकन तीन स्रष्टाका गजलमध्ये पहिलो स्रष्टालाई म यहाँ परिचय गराउन चाहन्छु। पिता जेठ बेगम रोकाएको र माता कल्पना रोकाएको कोखबाट जन्मिनुभएका एक्सन आरसी, जन्मस्थान दर्मा गाउँ नगरपालिका 2 सल्यानमा रहेर हाल अध्ययनको सिलसिलामा दाङमा हुनुहुन्छ। उहाँलाई हामी पहिलो विशेष गजल वाचनको रूपमा उहाँलाई सुन्नेछौँ।
म नि उठ्ने है, मलाई समाउनु है। मलाई समाउनु त म उठ्छु। भयो, म अटिसकेँ। समाउनु है।
केही गर्न सकिन, केही गर्न सकिएन हजुरका लागि, केही गर्न सकिन हजुरका लागि, माफ देऊ माया गरेको कसुरका लागि। केही गर्न सकिन हजुरका लागि, माफ देऊ माया कसुरका लागि। पसिनासँग पसिना पकाएर खाँदैछन्, सँग पसिना पकाएर खाँदैछन्, र अब जहर पनि मिसाओ मजदुरका लागि। यस्तै दमदार गजलका शेरहरू वाचन गर्नलाई म गजलकार, हाम्रा विशेष सल्यानी गजलकार एक्सन आरसीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम उद्घोषक दाइ र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई म एक्सन आरसीको तर्फबाट नमन। मैले सम्बोधन धेरै गरिनँ किनकि कार्यक्रम एकदम छोटो समयमा सक्नुपर्नेछ हामीले। म केही गजलहरू वाचन गर्छु।
ए ल, सल्यानकै इतिहासमा सायद जलमा बसेर गजल वाचन गर्ने यो कार्यक्रम यो पहिलो हो र यसले पर्यटन सँगसँगै साहित्यलाई पनि मजबुत गरेको छ।
धन्यवाद। म पहिलो चरणको पहिलो गजल वाचन गर्दैछु।
एक्सन आरसी गर्दै हुनुहुन्छ।
भन्नुहोस् लास सिहानबाट घर किन आयो?
वाह वाह वाह
भन्नुहोस् लास सिहानबाट घर किन आयो? मलाई लाग्यो अब मुर्दाको पनि दिन आयो।
वाह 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 वाह
भन्नुहोस् लास सिहानबाट घर किन आयो? मलाई लाग्यो अब मुर्दाको पनि दिन आयो। जब तिमी नजिकबाट झनै नजिक आयो, जब तिमी नजिकबाट झनै नजिक आयो, प्रिया तिम्रो के आयो?
वाह वाह
मेरो त पसिना आयो।
वाह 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 वाह
भन्नुहोस् आयो, मलाई लाग्यो अब मुर्दाको पनि दिन आयो। जब तिमी नजिकबाट झनै नजिक आयो,
वाह पसिना।
मित्रलाई एकछिन ऐनाको अगाडि राखियो, परिणाम चेहराको ठिक मनको भिन्न आयो। भन्नुहोस् लास सिहानबाट घर किन आयो? मलाई लाग्यो अब मुर्दाको पनि दिन आयो। हिजो जसले मेरी आमाको सिन्दुर उजाडो थियो, हिजो जसले मेरी आमाको सिउँदो उजाडो थियो, आज फेरि बटुवा बनेर घरमा के लिन आयो?
वाह वाह
भन्नुहोस् लास सिहानबाट घर किन आयो? मलाई लाग्यो अब मुर्दाको पनि दिन आयो। आफ्नो शिकार आफै खोज्ने जमाना छ। अन्तिम स्वर, आफ्नो शिकार आफै खोज्ने जमाना छ। भन्नुहोस् लास सिहानबाट घर किन आयो? मलाई लाग्यो अब मुर्दाको पनि दिन आयो। आफ्नो शिकार आफै खोज्ने जमाना छ। फोहोर खोज्दै सिंह मेरो दरबारमा डस्टबिन आयो।
वाह
आफ्नो शिकार आफै खोज्ने जमाना छ। आफ्नो शिकार आफै खोज्ने जमाना छ। फोहोरी खोज्दै सिंह दरबारमा डस्टबिन आयो। भन्नुहोस् लास सिहानबाट घर किन आयो? मलाई लाग्यो अब मुर्दाको पनि दिन आयो।
वाह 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 वाह। Action RC. हामी जलभित्र गजल वाचन सुनिरहेका छौँ।
पहिलो चरणको पहिलो गजल वाचन गरिसकेको छु।
गजल सर्जकहरूका गजलहरू हामीले सुनिरहेका छौँ।
अब सेकेन्ड गजल वाचन गर्छु।
अत्यन्त रमाइलो भइरहेको छ र राम्रो पनि भइरहेको छ। साहित्यको सँगसँगै पर्यटनलाई पनि यसले महत्त्वपूर्ण योगदान गर्नेछ हाम्रो यो गजल वाचन कार्यक्रमले। र गजल सँगसँगै साहित्य वाचनको पनि रहेको छ, कविता वाचनको कुरा पनि रहेको छ। हामी जलमा बसेर गजल सुनिरहेका छौँ। एक्सन आरसीका गजलहरू हामीले फेसबुकमा धेरै पढ्न पायौँ अथवा विभिन्न सञ्चार माध्यममा पढ्न पायौँ। आज हामीले यहाँ पढ्न पाएका छौँ। एक्सनजी फेरि सुरु गरौँ।
यो बेला पहिलो चरणको सेकेन्ड गजल वाचन गर्दैछु। मानिनेछ देशलाई दुर्लभ मान्नु हुँदैन थियो, मानिनेछ देशलाई दुर्लभ मान्नु हुँदैन थियो, छिमेकीलाई त्यति असल मान्नु हुँदैन थियो।
वाह
मानिएछ देशलाई दुर्लभ मान्नु हुँदैन थियो, छिमेकीलाई त्यति असल मान्नु हुँदैन थियो। तिम्रो घरबार बिग्रनुको प्रमुख कारण, तिम्रो घरबार बिग्रनुको प्रमुख कारण यो ज्यानलाई तीर्थस्थल मान्नु हुँदैन थियो। मानिएछ देशलाई दुर्लभ मान्नु हुँदैन थियो, छिमेकीलाई यति असल मान्नु हुँदैन थियो। तिम्रो घरबार बिग्रनुको यही कारण हो, मेरो ज्यानलाई तीर्थस्थल मान्नु हुँदैन थियो। गरिएछ यस्तो गल्ती पिउन थालेपछि,
जाओस्।
गरिएछ यस्तो गल्ती पिउन थालेपछि, मानिएछ देशलाई दुर्लभ मान्नु हुँदैन थियो, छिमेकीलाई त्यति असल मान्नु हुँदैन थियो। गरिएछ यस्तो गल्ती पिउन थालेपछि, जब आधा थियो बोतल मान्नु हुँदैन थियो, जब आधा थियो बोतल मान्नु हुँदैन थियो। अपहरण पछि छोरी कुमारी हुँदै हुन्नन्, अपहरण पछि छोरी कुमारी हुँदै हुन्नन्, समाजले यस्तो अड्कल मान्नु। अपहरण पछि छोरी कुमारी हुँदै हुन्नन्, अपहरण पछि छोरी कुमारी हुँदै हुन्नन्, समाजले यस्तो अड्कल मान्नु हुँदैन थियो। म आफ्नै जिन्दगानी लेखिरहेको थिएँ, म आफ्नै जिन्दगानी लेखिरहेको थिएँ, त्यसैलाई तिमीले गजल मान्नु हुँदैन थियो। म आफ्नै जिन्दगानी लेखिरहेको थिएँ, त्यसैलाई तिमीले गजल मान्नु हुँदैन थियो। मानिएछ देशलाई दुर्लभ मान्नु हुँदैन थियो, छिमेकीलाई त्यति असल मान्नु हुँदैन थियो। धन्यवाद।
र हामी कुपिण्डेको आधा आधी भागमा आइपुगेका छौँ, सायद हामी यो बिच भागमा छौँ होला सायद। र चारवटा डुङ्गा रहेका छन्, चारवटा डुङ्गामा हामी 10-12 जना एउटा डुङ्गामा अटिरहेका छौँ। र यस वडाका वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ र हामीले विभिन्न साथीहरूलाई यहाँ देख्न पाएका छौँ। हामीले फेसबुकमा भेट्न सक्ने साथीहरू, फेसबुकमा भेटेका साथीहरूलाई आज हामीले प्रत्यक्ष रूपमा यहाँ देख्न पाएका छौँ। साह्रै खुसी अनुभव भइरहेको छ। यसले सल्यानको पर्यटकीय क्षेत्रको प्रचार प्रसारमा महत्त्वपूर्ण योगदान गर्नेछ, सँगसँगै साहित्यको क्षेत्रमा पनि यसले महत्त्वपूर्ण योगदान दिनेछ। हामी यो अपेक्षाका साथ यहाँ गजल सुनिरहेका छौँ। पानी आवश्यकता परेको छ। यो पानी आवश्यकता परिरहेका बेलामा मैले यो भिडियो मार्फत तपाईँलाई जानकारी गराइरहेको छु। हामी कहाँ छौँ, के गरिरहेका छौँ भन्ने विषयमा जानकारी गराइरहेका छौँ। हामी यहाँ खासमा गजल सुनिरहेका छौँ जलमा बसेर। जलमा बसेर कसैले गजल सुन्यो भने यो पहिलो होला सायद, मैले सुनेको यो पहिलो होला सायद, कसैले योभन्दा पहिला अरू अन्यत्र कतै पनि गरेको थियो होला। तर हामीले यो पानीमा बसेर यो गजल सुन्ने कार्यक्रम मैले यो पहिलोपटक देख्दैछु र आफूले अनुभव गर्दैछु मेरो आफ्नो जीवनमा। र मेरो युट्युब च्यानलभित्र, हाम्रो युट्युब च्यानलभित्र हेर्ने साथीहरूलाई यो अवगत गराउँ कि हामी सल्यानकाे कुपिण्डे तालमा छौँ, सल्यानकाे कुपिण्डे तालको मध्य भागमा छौँ। यो मैले तपाईँलाई यताको दृश्य देखाइरहेको छु। अहिले यताको दृश्य यो मध्य भाग हो भने अब हामी अलि यताको दृश्य एन्टी पर्न सक्छ, सूर्यको किरण यताको अर्को भाग छ। हामी त्यसकारण यो मध्य भागमा छौँ र पानी तिर्खा लागिसकेको छ। मैले एक्सन आरसीलाई धेरै नआत्तिएर बिस्तारै बिस्तारै सानै स्वरमा सुने पनि बोले पनि हामी सुन्छौँ, त्यसकारण धेरै नकराउन भन्छु र बिस्तारै सानो आवाजमा मिठो तरिकाले तपाईँको आवाज दिनुहोस्। बिस्तारै राम्रो आवाज आइरहेको छ र फेरि पनि उहाँले आफ्नो गजल सुरु गर्दै हुनुहुन्छ।
धन्यवाद सम्पूर्णलाई। मैले केही गजलहरूको रसपान गराइरहेको छु। यति बेला सबैले सुनिरहनु भएको छ। हामी सल्यानको एकदम सम्भावना बोकेको ठाउँ पर्यटकीय स्थल हाम्रो मुटु कुपिण्डेबाट एउटा साहित्यिक कार्यक्रम गरिरहेका छौँ। निकै गर्वको कुरा पनि छ, निकै खुसीको कुरा पनि छ। यति बेला पहिलो चरणको अन्तिम गजल म वाचन गर्दैछु। पहिलो चरणको अन्तिम गजल। प्यार पनि मान्छेलाई भयङ्कर खतरा हुन्छ, प्यार पनि मान्छेलाई भयङ्कर खतरा हुन्छ, भयङ्कर खतरा हुन्छ, जस्तो कलेजोलाई क्यान्सर खतरा हुन्छ।
वाह वाह वाह
प्यार पनि मान्छेलाई भयङ्कर खतरा हुन्छ, जस्तो मुटु कलेजोलाई क्यान्सर खतरा हुन्छ। बा नपुर्याउनुहोस् मलाई प्रयोगशाला अस्पताल, बा नपुर्याउनुहोस् मलाई प्रयोगशाला अस्पताल, प्रेमको रोग भन्दा कसरी डाक्टर खतरा हुन्छ।
वाह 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 वाह
प्यार पनि मान्छेलाई भयङ्कर खतरा हुन्छ, जस्तो मुटु कलेजोलाई क्यान्सर खतरा हुन्छ। जहिले किन लगाउँछ हिटलर जस्ता गुडिया, नवीन दाइ, जहिले किन लगाउँछ हिटलर जस्ता गुडिया, हिटलर जस्ता गुडिया, लाग्छ मै माथि भोलि छोराको रहर खतरा हुन्छ।
वाह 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 वाह
लाग्छ मै माथि भोलि छोराको रहर खतरा हुन्छ। प्यार पनि मान्छेलाई भयङ्कर खतरा हुन्छ, जस्तो मुटु कलेजोलाई क्यान्सर खतरा हुन्छ। निर आउने अभ्यास तिमी गर्दै नगर्नु होसियार, निर आउने अभ्यास तिमी गर्दै नगर्नु होसियार, नबिर्स नदीका लागि निर्जल बगर खतरा हुन्छ।
वाह वाह
प्यार पनि मान्छेलाई भयङ्कर खतरा हुन्छ, जस्तो मुटु कलेजोलाई क्यान्सर खतरा हुन्छ। तिमी र तिम्रो गाउँ मलाई चाहिन्न नभन प्यारे, तिमी र तिम्रो गाउँ मलाई चाहिन्न नभन प्यारे, सहर पस्न पनि त हैसियत बेगर खतरा हुन्छ। प्यार पनि मान्छेलाई भयङ्कर खतरा हुन्छ, जस्तो मुटु कलेजोलाई क्यान्सर खतरा हुन्छ। धन्यवाद।
वाह वाह वाह
सहर पस्न पनि त हैसियत बेगर खतरा हुन्छ। अत्यन्तै दमदार शेरहरू आफ्ना प्रस्तुत गरिसक्नु भएको छ कृष्ण आर्चीज्यूले। म औजार बनेको थिइनँ धार लगाउने गरेर, म औजार बनेको थिइनँ धार लगाउने गरेर, उसले प्रयोग गर्यो अरूलाई काम नआउने गरेर।
वाह वाह
म औजार बनेको थिइनँ धार लगाउने गरेर, उसले प्रयोग गर्यो अरूलाई काम नआउने गरेर। मलाई एक जोड चप्पलको बहुत जरुरत छ मालिक, मलाई एक जोड चप्पलको बहुत जरुरत छ मालिक, मलाई एक जोड चप्पलको बहुत जरुरत छ मालिक, किनिदिनुहोस् अर्को महिनाको तलब कटाउने गरेर,
वाह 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 वाह
किनिदिनुहोस् अर्को महिनाको तलब कटाउने गरेर। म औजार बनेको थिइनँ धार लगाउने गरेर, उसले प्रयोग गर्यो अरूलाई प्रयोग नआउने गरेर, उसले प्रयोग गर्यो अरूलाई प्रयोग नआउने गरेर।
वाह वाह।
पिता प्रेमबहादुर बस्नेत, माता सुशीला बस्नेतको कोखबाट जन्मिनुभएका अभि छेत्री समर्पण वाक्य ऊर्जा सल्यानका सर्जकलाई हामी अब पहिलो चरणको
हामीले अघि नै पैसा उ गरिसक्यौँ, तिमीहरू अझ मध्य भाग खोज्यो।
हामी कहाँ छौँ भनेर।
उसरी नगर्नु। अब हामी त्यो ढुङ्गा जाने छ नि, त्यो
अभि छेत्री समर्पणले परबाट गजल वाचन गरिरहनु भएको छ।
नासाको अगाडि माया जोखेर देखाइदिन्छु म,
अब यहाँहरू यता जानु के भएको त?
हात हात है हात हात है हात।
एउटा ठोस चुनौती उभ्याएर नासाको अगाडि माया जोखेर देखाइदिन्छु म काँटाको अगाडि।
मैले यहीँ खोजेको थिएँ क्या।
आफन्त दुःखमा प्रियसी अभावमा चिनियो, आफन्त दुःखमा प्रियसी अभावमा चिनियो, आफन्त दुःखमा प्रियसी अभावमा चिनियो। शून्य रहेछ अरूको माया त आमाको अगाडि, आमाको अगाडि माया जोखेर देखाइदिन्छु म काँटाको अगाडि। आफन्त अभावमा प्रियसी दुःखमा चिनियो, आफन्त दुःखमा प्रियसी अभावमा चिनियो, आफन्त दुःखमा प्रियसी अभावमा चिनियो। शून्य रहेछ अरूको माया त आमाको अगाडि, माया जोखेर देखाइदिन्छु म काँटाको अगाडि। जुन भाँडोसँग नजिकिन्छ उसैलाई रित्याउँछ, जुन भाँडोसँग नजिकिन्छ उसैलाई रित्याउँछ, जुन भाँडोसँग नजिकिन्छ उसैलाई रित्याउँछ। होसियार रहनुहोस् महाशय चम्चाको अगाडि, देखाइदिन्छु म काँटाको अगाडि।
वाह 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 वाह
शून्य रहेछ अरूको माया त आमाको अगाडि। तिम्रै आकृति देख्छु जसको अनुहार हेरे पनि, तिम्रै आकृति देख्छु जसको अनुहार हेरे पनि, तिम्रै आकृति देख्छु जसको अनुहार हेरे पनि, तिम्रै तस्बिर झुन्डेछ क्यारे आँखाको अगाडि।
वाह वाह
जोखेर देखाइदिन्छु म काँटाको अगाडि। तिम्रै आकृति देख्छु जसको अनुहार हेरे पनि, तिम्रै आकृति देख्छु जसको अनुहार हेरे पनि, तिम्रै तस्बिर झुन्डेछ क्यारे आँखाको अगाडि। माया जोखेर देखाइदिन्छु म काँटाको अगाडि। दुनियाँभन्दा पहिले आफैलाई चिन्न बहुत कठिन छ,
सल्ली बजारमा भन्नु न,
दुनियाँभन्दा पहिले आफैलाई चिन्न बहुत कठिन छ। अन्तिम शेरमा छु म। दुनियाँभन्दा पहिले आफैलाई चिन्न बहुत कठिन छ, दुनियाँभन्दा पहिले आफैलाई चिन्न बहुत कठिन छ।
सल्ली बजारको भेरीमा जानु।
चित्र देखिन्छ चरित्र देखिँदैन ऐनाको अगाडि,
वाह वाह
देखाइदिन्छु म काँटाको अगाडि।
दुनियाँभन्दा पहिले आफैलाई चिन्न बहुत कठिन छ, दुनियाँभन्दा पहिले आफैलाई चिन्न बहुत कठिन छ। चित्र देखिन्छ चरित्र देखिँदैन ऐनाको अगाडि, माया जोखेर देखाइदिन्छु म काँटाको अगाडि। शून्य रहेछ अरूको माया त आमाको अगाडि।
अभि छेत्री समर्पण गजल वाचन गर्दै हुनुहुन्छ।
श्रृङ्गारिकतिर जाउँ
ल ठिक छ,
अलि वाह वाह आएन क्या।
ल ठिक छ।
मेरो गजल वाचन पहिलो चरणको दोस्रो गजल वाचन है। हेरिरहँ जस्तो लाग्छ अनुहार कसै कसैको, हेरिरहँ जस्तो लाग्छ अनुहार कसै कसैको, चेहरामै पनि झल्किन्छ प्यार कसै कसैको।
ए
हेरिरहँ जस्तो लाग्छ अनुहार कसै कसैको, चेहरामै पनि झल्किन्छ प्यार कसै कसैको। आफ्नो त लगानी करोड प्रतिफल शून्य छ, आफ्नो त लगानी करोड प्रतिफल शून्य छ, आफ्नो त लगानी करोड प्रतिफल शून्य छ। चम्कियो यौवनकै व्यापार कसै कसैको, चम्कियो यौवनकै व्यापार कसै कसैको, चेहरामै पनि झल्किन्छ प्यार कसै कसैको।
ठिक छ। वाह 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 वाह
नसालु नयन उनका घायल पार्ने नजरहरू, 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 वाह क्या मिलेको आकार कसै कसैको।
वाह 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 वाह
नसालु नयन उनका घायलै पार्ने नजरहरू, नसालु नयन उनका घायलै पार्ने नजरहरू, वाह क्या मिलेको आकार कसै कसैको, चेहरामै पनि झल्किन्छ प्यार कसै कसैको, हेरिरहँ जस्तो लाग्छ अनुहार कसै कसैको। सपनीमै भेट भयो सिरानी अलग भए पनि, सपनीमै भेट भयो सिरानी अलग भए पनि, सपनीमै भेट भयो सिरानी अलग भए पनि, उस्तै रहेछ दिलको सङ्घार कसै कसैको, चेहरामै पनि झल्किन्छ प्यार कसै कसैको।
वाह वाह
थाहै नपाई मनमुटु कुन्नी के के साटिएछ, थाहै नपाई मनमुटु कुन्नी के के साटिएछ, थाहै नपाई मनमुटु, अन्तिम शेरमा छु म। थाहै नपाई मनमुटु कुन्नी के के साटिएछ, थाहै नपाई मनमुटु कुन्नी के के साटिएछ, सबथोक भयो चाह अनुसार कसै कसैको, चेहरामै पनि झल्किन्छ प्यार कसै कसैको, हेरिरहँ जस्तो लाग्छ अनुहार कसै कसैको।
वाह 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 वाह। अभि छेत्री समर्पणका गजल सुनिरहेका छौँ हामी, जलमा तैरिएर सुनिरहेका छौँ। यो आनन्द एकदम आनन्द भइरहेको छ। अभिजी सुरु गर्नु होला तपाईँले, म बोल्न चाहिँ यो ल्याकिङ बिचको जो छ त्यसलाई जोड्न खोजिरहेछु। मैले तपाईँको फोटो राम्रोसँग लिन पाइरहेको छैन, तर गजलहरू कैद भइरहेका छन् आवाजमा। तिर्खा लागिरहेको छ हामीले।
गजल वाचन पहिलो चरणको तेस्रो गजलतर्फ लाग्छु म। अलिअलि राजनीति पनि जोड्नु पर्यो, यहाँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ होइन, उहाँलाई पनि फेरि लाग्ला कि। शासक जित्छ देश हार्छ दाउ अलग अलग भए पनि, शासक जित्छ देश हार्छ दाउ अलग अलग भए पनि, देश डुब्दा तार्नै सक्दैनन् नाउ अलग अलग भए पनि,
वाह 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 वाह।
देश डुब्दा तार्नै सक्दैनन् नाउ अलग अलग भए पनि, नभन हिमाली पहाडी अनि मधेसी कसैलाई नभन, नभन हिमाली पहाडी अनि मधेसी कसैलाई नभन, टेक्ने माटो त उही नै हो ताउ अलग अलग भए पनि, देश डुब्दा तार्नै सक्दैनन् दाउ अलग अलग भए पनि, भाइ भाइ छुट्टिँदा बाले भनेको अझै सम्झिरहन्छु म, भाइ भाइ छुट्टिँदा बाले भनेको अझै सम्झिरहन्छु म, भाइ भाइ छुट्टिँदा बाले भनेको अझै सम्झिरहन्छु म, छोरा दुखी मानो बाँडेर खाऊ अलग अलग भए पनि, देश डुब्दा तार्नै सक्दैनन् नाउ अलग अलग भए पनि।
नसा आखिर नसा हो, चाहे स्वदेशी ल्याऊ चाहे विदेशी, नसा आखिर नसा हो, चाहे स्वदेशी ल्याऊ। चाहे स्वदेशी ल्याऊ चाहे विदेशी, नसा आखिर नसा हो, चाहे स्वदेशी ल्याऊ चाहे विदेशी, नसा आखिर नसा हो। देखाउँछ आफ्नै औकात, भाउ अलग अलग भए पनि, देश नाउँ अलग अलग भए पनि त्यत्तिकै हुन्छ। हिजो राति सपनीमा तिमी मलाई झम्टी झम्टी रोयौ, हिजो राति सपनीमा तिमी मलाई झम्टी झम्टी रोयौ, हिजो राति सपनीमा तिमी, अन्तिम शेरमा छु। हिजो राति सपनीमा तिमी मलाई झम्टी झम्टी रोयौ, हिजो राति सपनीमा तिमी मलाई झम्टी झम्टी रोयौ। लाग्यो पीडा एउटै रहेछ, घाउ अलग अलग भए पनि, देश डुब्दा तार्नै सक्दैनन्, नाउ अलग अलग भए पनि, शासक जित्छ देश हार्छ, दाउ अलग अलग भए पनि। धन्यवाद।
क्षेत्री समर्पणलाई हार्दिक धन्यवाद। चकित बनायो ठुलाबा, चकित बनायो, चकित बनायो ठुलाबा, चकित बनायो, यो देशका जोशीला युवा थकित बनायो। चकित बनायो ठुलाबा, चकित बनायो, यो देशका जोशीला युवा थकित बनायो। तिम्रा नागरिकहरूको गोठालो छन्, तिम्रा नागरिकहरूको गोठालो छन्, तिम्रा नागरिकहरूको गोठालो छन्। देश बदल्ने सपनाहरू थकित बनायो, देश बदल्ने सपनाहरू थकित बनायो, चकित बनायो ठुलाबा, चकित बनायो, यो देशका जोशीला युवा थकित बनायो। मैले एक्सन आरसीका शेरहरू पढेँ। अब एक्सन आरसीलाई दोस्रो चरण अथवा अन्तिम चरणको दुई गजल वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद। निकै मजा आइरहेको छ हामीलाई। मलाई लाग्छ यो मजा सबैभित्र छ, कहाँ कहाँ छोयो त्यो त थाहा भएन, तर छुन चाहिँ जताततै छोयोस्, त्यो शुभकामना छ। म पहिलो चरण, दोस्रो चरणको पहिलो गजल। झिकेर मुटुलाई चिहानमा राख्नुहोस्, फरक पर्दैन। झिकेर मुटुलाई चिहानमा राख्नुहोस्, फरक पर्दैन। र थोत्रो चेहरा सम्मानमा राख्नुहोस्, फरक पर्दैन। झिकेर मुटुलाई चिहानमा राख्नुहोस्, फरक पर्दैन। र थोत्रो चेहरा सम्मानमा राख्नुहोस्, फरक पर्दैन।
फरक पर्दैन। वाह वाह वाह
बलात्कारीलाई ढाक्छो भएन, फाँसी नै हुनुपर्छ। बलात्कारीलाई ढाक्छो भएन, फाँसी नै हुनुपर्छ। यो नेपालको संविधानमा राख्नुहोस्, फरक पर्दैन।
वाह वाह वाह
बलात्कारीलाई ढाक्छो भएन, फाँसी नै हुनुपर्छ। यो नेपालको संविधानमा राख्नुहोस्, फरक पर्दैन। झिकेर मुटुलाई चिहानमा राख्नुहोस्, फरक पर्दैन। बा तपाईँ दुश्मनको नजरमा परिचित हुनुपर्छ। बा तपाईँ दुश्मनको नजरमा परिचित हुनुपर्छ। बरु आफ्नाहरू अन्जानमा राख्नुहोस्, फरक पर्दैन।
वाह वाह वाह
बरु आफ्नाहरू अन्जानमा राख्नुहोस्, फरक पर्दैन। झिकेर मुटुलाई चिहानमा राख्नुहोस्, फरक पर्दैन। बाँझो शरीर ऐलानी धन्दा फस्टाउँदो व्यापार। बाँझो शरीर ऐलानी धन्दा फस्टाउँदो व्यापार। मित्र तपाईँको शरीर दोकानमा राख्नुहोस्, फरक पर्दैन।
वाह वाह वाह
मित्र तपाईँको शरीर दोकानमा राख्नुहोस्, फरक पर्दैन। बाँझो शरीर ऐलानी धन्दा फस्टाउँदो व्यापार। बाँझो शरीर ऐलानी धन्दा फस्टाउँदो व्यापार। मित्र तपाईँको शरीर दोकानमा राख्नुहोस्, फरक पर्दैन। झिकेर मुटुलाई चिहानमा राख्नुहोस्, फरक पर्दैन। यसरी वधशालामा पशुहरूको हत्या गरिनुभन्दा, यसरी वधशालामा पशुहरूको हत्या गरिनुभन्दा मेरो टाउको काटेर थानामा राख्नुहोस्, फरक पर्दैन। यसरी वधशालामा पशुहरूको हत्या गरिनुभन्दा मेरो टाउको काटेर थानामा राख्नुहोस्, फरक पर्दैन। झिकेर मुटुलाई चिहानमा राख्नुहोस्, फरक पर्दैन। र थोत्रो चेहरा सम्मानमा राख्नुहोस्, फरक पर्दैन। अन्तिम शेर छ, यो शेर बसेर होइन उठेरै वाचन गर्नुपर्छ।
वाह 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 वाह
झिकेर मुटुलाई चिहानमा राख्नुहोस्, फरक पर्दैन। र थोत्रो चेहरा सम्मानमा राख्नुहोस्, फरक पर्दैन। सम्भावनाहरूलाई अवसरको खाँचो हुन्छ सरकार।
वाह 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 वाह।
सम्भावनाहरूलाई अवसरको खाँचो हुन्छ सरकार।
अवसरको खाँचो हुन्छ सरकार।
तपाईँको एक नजर सल्यानमा राख्नुहोस्, फरक पर्दैन।
वाह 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 वाह, फेरि जाओस्, फेरि फेरि फेरि।
मुटुलाई चिहानमा राख्नु फरक पर्दैन। सम्भावनाहरूलाई अवसरको खाँचो हुन्छ सरकार, सम्भावनाहरूलाई अवसरको खाँचो हुन्छ सरकार। तपाईँको एक नजर सल्यानमा राख्नुहोस्, फरक पर्दैन। झिकेर मुटुलाई चिहानमा राख्नुहोस्, फरक पर्दैन। र थोत्रो चेहरा सम्मानमा राख्नुहोस्, फरक पर्दैन। धन्यवाद। दोस्रो चरणको सेकेन्ड गजल लाग्छ अन्तिम गजल। घरि रक्तचाप नाप्छ, घरि धड्कन नाप्छ, घरि रक्तचाप नाप्छ, घरि धड्कन नाप्छ, यो समय पनि जीवनको आयतन नाप्छ। घरि रक्तचाप नाप्छ, घरि धड्कन नाप्छ, यो समय पनि जीवनको आयतन नाप्छ। मलाई पिँढै पिँढाको पिँढै पिँढामा तैरिएको अवसर पारेर, मलाई पिँढै पिँढामा तैरिएको अवसर पारेर दुश्मनले मेरा खुसीहरूको वजन नाप्छ।
वाह,
घरि धड्कन नाप्छ, घरि रक्तचाप नाप्छ, यो समय पनि जीवनको आयतन नाप्छ। मलाई पिँढै पिँढामा तैरिएको अवसर पारेर दुश्मनले मेरा खुसीहरूको वजन नाप्छ।
हात चेपेलाई कतै ठ्याक्क लाग्यो भने
बाबुले छोराको लागि भोटो नापेको छ। भोटो भोटो भनेको के हो? भोटो भनेको
चिन्ता चिन्ता। ए
बाबुले छोराको लागि भोटो नापेको छ।
ए
बाबुले छोराको लागि भोटो नापेको छ। अब छोराले बाबुको लागि कफन नाप्छ।
वाह वाह वाह
घरि रक्तचाप नाप्छ, घरि धड्कन नाप्छ। बाबुले छोराको लागि भोटो नापेको छ, अब छोराले बाबाको लागि कफन नाप्छ। घरि रक्तचाप नाप्छ, घरि धड्कन नाप्छ, यो समय पनि जीवनको आयतन नाप्छ। ऊ साउको घरसम्म पुग्ने सडक बनाउन, ऊ साउको घरसम्म पुग्ने सडक बनाउन सरकारले गरिबको घर र आँगन नाप्छ। सरकारले गरिबको घर र आँगन नाप्छ। ऊ साउको घरसम्म पुग्ने सडक बनाउन सरकारले गरिबको घर र आँगन नाप्छ। घरि रक्तचाप नाप्छ, घरि धड्कन नाप्छ। राज्य बनाए हुन्छ अनि राज गरे हुन्छ, राज्य बनाए हुन्छ अनि राज गरे हुन्छ। यो दिल उसकै हो जसले मनको मन नाप्छ।
वाह वाह।
यो दिल उसकै हो जसले यो मन नाप्छ। घरि रक्तचाप नाप्छ, घरि धड्कन नाप्छ। यो समय पनि जीवनको आयतन नाप्छ। धन्यवाद। एउटा बोनस गजल वास्तवमा सिङ्गारिक छ, त्यो गजल पनि वाचन गर्छु। मलाई लाग्छ हामीसँग समय छ। यो अन्तिम गजल एकदम सिङ्गारिक छ, सुनेर साथ दिनुहोला। पोखाएर मनका कुरा बोल्न देऊ न अलिकति, पोखाएर मनका कुरा बोल्न देऊ न अलिकति, तिम्रो अनि मेरो माया घोल्न देऊ न अलिकति। पोखाएर मनका कुरा बोल्न देऊ न अलिकति।